बिहे गर्यो भने लय हालेर रुनै पर्ने, अनि मान्छे मऱ्यो भने पनि लय हालेर रुनै पर्ने हुन्छ कि हाम्रो उहाँको त्यो नियमै हुन्छ, संस्कार नै हो त्यो होइन।
बाहिर सुन्नै पर्ने। त्यस्तै हो, संस्कारै हो।
अनि त्यो जो बिहे गरेकोलाई रुँदैन त्यसलाई संस्कार सिकाएकै भन्दैन, लाज हुन्छ कि गाउँमा त्यस्तो नरुएपछि। अनि एउटा मरेपछि पनि लय हालेर रुने हुन्छ नि त, यिनलाई थाहा छ। जन्मिँदा के अरे मान्छे सरी बिहे गर्दाखेरि रुने लय अलग हुन्छ, अनि मान्छे मर्दाखेरि रुने अलग हुन्छ कि।
खानु भएन खानु। अब ऊ बना खन्याउनु जाने अनि thank you.
अनि कस्तो भएछ नि एउटा भर्खरकै यत्तिको यत्तिको मान्छे बितेछ कि, अनि यिनको पछाडि भाइ रहेछ, यिनको पछाडि भाइ रहेछ होइन।
ला।
अनि त्यो भाइले चाहिँ जहिले पनि दाजु भाउजूको एकदम जासुसी गर्ने रहेछ, अनि भाउजूलाई चाहिँ कान्छाले मन पराउने रहेछ त्योले। अनि दाइ चाहिँ मरेछ उसको, दाइ मरिसकेपछि अब रुनु पऱ्यो कि नै त अछाममा।
ए त्यसलाई निकाल्नु हुने हो छोरी, ऊ त्यो तास्न देऊ न त अङ्कललाई।
अनि रोएछ बिचरा। भाउजू चाहिँ के भन्दैछ, ओए मेरा हजुर लेकपट्टिका धान घर कोरौ क्या होला भन्दो रहेछ। भनेको लेक त्यो धानहरू अब घरमा कट्ठा कसले राखिदिन्छ भन्दो रहेछ।
कसैले आउँछ।
अनि पछाडिबाट दियोरले चाहिँ के भन्दो रहेछ, म रोकाइदिन्छु भाउजू, म रोकाइदिन्छु भन्दो रहेछ कि दाइ मरेछ उसलाई उहाँ राखेछ।
त्यसले
अनि त्यसपछि अझ के भनेछ, ओए मेरा हजुर हजुरका खाने थाल अनि भातको खाला भनेछ कि, बुझ्नुभयो नि। अनि पछाडिबाट फेरि त्यो के भन्दो रहेछ, म खाउँला भाउजू म खाउँला भन्दो रहेछ। ओ हजुर राजकुमारका जसा हजुरका दौरा सुरुवाल लाइकन हाट कोजाला भनेछ, म लाउला भाउजू म लाउला भन्दो रहेछ। अनि यस्तै यस्तै म लाउला म गरौला म खाउँला भनेछ। ओए हजुर अब हजुरका सुत्ने खाट नि को सुतला भनेछ, म सुत्छु भाउजू म सुत्छु भन्दो रहेछ होइन। अनि लास्टमा त्यसले पनि जो जुक्ति लगाइछ कि भाउजूले, हो मेरा हजुर लेक औल ओल्ला पल्ला गाउँदेखिको 4-5 लाख ऋण लगाएको छ त्यो को तिरला भनेछ कि। ऊ के भन्दो रहेछ, ए त्यो अरू त भन् मेरो पालो सक्यो भन्दो रहेछ।
त्यो सुत्ने खाटमा ए मान्छेको स्वार्थी भावना है, त्यो स्वार्थी भावना जब त्यो
अर्को भाइ, अर्को भाइ।
पैसा तिर्ने बेला चाहिँ ए त भन् मेरो पालो सकिसक्यो भन्दो रहेछ।
पैसा तिर्ने बेला त।